बालेनको विरुद्ध एमालेको किसान संगठन। नेकपा एमालेको किसान संगठन अखिल नेपाल किसान महासंघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले किसानको अपमान गरेको भन्ने आरोप लगाउँदै भनाई सच्याउन चेतावनी दिएको छ। सो महासंघले एक विज्ञप्ति जारी गर्दै बालेनले आफ्नो फेसबुक प्रोफाइलमा पोस्ट गरेको कविताको एक अंश किसान झैं फोहोरप्रति आपत्ति जनाएको हो। यसरी मेयर शाहले कविता मार्फत किसानलाई होच्याउने र किसानको स्वाभिमानमा चोट पुग्ने गरी अपमान गरेको भन्दै माफी माग्नुपर्ने बताएको छ। हालै जेनजी आन्दोलनका क्रममा प्रधानमन्त्री पदबाट राजीनामा दिएर भाग्नु परेका केपी शर्मा ओली र उनको पार्टीले आफ्नो भातृ संगठन मार्फत बालेनको विरुद्धमा प्रहरीमा जाहेरी दिने अभियान नै सुरु गरेको छ। जेनजी आन्दोलनलाई समर्थन मात्रै गरेका तर आन्दोलनमा वा आन्दोलनपछि सरकार गठनमा पनि प्रत्यक्ष रूपमा सहभागिता नदेखाएका बालेनका विरुद्ध एमाले आफ्ना भातृ संगठनहरू परिचालन गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
कुनै व्यक्तिको दासत्व र व्यक्तिको अराजकता स्वीकार्न यो लोकतन्त्रमा कसैले सक्दैन। त्यसको बर्खिलापमा भनेर आरसीबी अगाडि आउँछ र हामी आउनेछौँ।
तत्कालीन प्रधानमन्त्री केपी ओलीले महानगरका मेयर बालेनका विरुद्ध संगठित रूपमा नै आक्रमण गर्ने गरेका थिए। महानगरको काममा अड्चन थाप्नको लागि ओलीले आफ्नो विश्वासपात्र सरोज गुरागाईलाई महानगरको प्रमुख प्रशासकीय अधिकृतका रूपमा नियुक्त गरेर पठाएका थिए। गुरागाईले आफ्नो काम सुरु गरे लगत्तै काठमाडौँ टावरको नक्सा पास स्वीकृत गर्नुको साथसाथै बालेनले त्यसअघि रोकिराखेका शंकास्पद कामहरूलाई स्वीकृति दिन थालेका थिए। त्यस लगत्तै महानगर प्रमुख बालेनले गुरागाईले भ्रष्टाचार गरेको आरोप लगाउँदै उनलाई बिदामा बस्न लगाएका थिए। त्यस लगत्तै उनले सरकारसँग स्वच्छ छवि भएको प्रमुख कार्यकारी अधिकृत पठाउनको लागि माग गरेका थिए। तर ओली सरकारले महिनौसम्म सो अनुरोध व्यवस्था गरेर बस्यो। अन्त्यमा गुरागाईलाई नै जबरजस्ती उनको कार्यालयको ताला फोडेर हाजिर गराइएको थियो। यसरी हाजिर गराउनको लागि नेकपा एमालेका र नेपाली कांग्रेसका वडाध्यक्ष र पार्टी निकट कर्मचारीहरूले प्रमुख भूमिका खेलेका थिए। त्यस कार्यको नेतृत्व महानगरकी उपप्रमुख सुनिता डंगोलले गरेकी थिइन्। डंगोल ओलीको पार्टी एमालेको टिकटमा उम्मेद्वार बनेर विजयी भएकी महानगर उपप्रमुख हुन्।
धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ।
यसरी जबरजस्ती आफ्नो कार्यालयमा प्रवेश गराइएका गुरागाईले त्यस लगत्तै बालेनका मुख्य सहयोगी मानिएका महानगरका प्रहरी प्रमुखलाई निलम्बन गरेका थिए। पछि अदालतले गुरागाईको सो कदम गैरकानूनी भएको फैसला गर्दै प्रहरी प्रमुख राजु पाण्डेको सो निलम्बन फुकुवा गरिदिएको थियो। गुरागाईको कारणले महानगरको बजेट पास हुन समेत विलम्ब भएको थियो भने सरकारको असहयोगको कारणले महानगरले आफ्नो नियमित काम गर्न पनि अवरोध भएको बताउने गरिएको थियो। अहिले केपी ओली सरकार ढलेर सुशीला कार्कीको सरकार गठन भए लगत्तै बालेनले धमाधम काम भइरहेको संकेत दिनको लागि दिनदिनै महानगरका कामको अपडेट गरिरहेका छन्। यसै क्रममा अहिले सर्वत्र अफवाह फैलिरहेको विषयलाई संकेत गर्न तथा सत्य र असत्य बीचको फरक छुट्याउने बारेमा बालेनले एक कविता लेखेर आफ्नो सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका थिए। सोही कवितामा किसान फोहोर हुन्छन् भनेर लेखिएको भन्दै बालेनका विरुद्ध एमालेको भातृ संगठनले विज्ञप्ति सार्वजनिक गरेको हो। मेयरलाई अविलम्ब सो स्ट्याटस हटाउन र किसानसँग माफी माग्न चेतावनी दिँदै जारी गरेको विज्ञप्तिमा त्यसो नगरिएमा उनी विरुद्ध महासंघले थप कदम उठाउने समेत बताइएको छ। सो विज्ञप्तिको पूर्ण पाठ प्रस्तुत गर्नुभन्दा अगाडि सो अखिल नेपाल किसान संगठन भनेको के हो भन्ने बारेमा नेकपा एमाले पार्टीको वेबसाइटमा दिएको जानकारी अनुसार अखिल नेपाल किसान महासंघ सम्पूर्ण श्रमजीवी नेपाली किसानहरूको हकहित र अधिकारको लागि एक संगठित आवाज र नेतृत्वदायी संगठन भएको दावी गरिएको छ। त्यसको साथसाथै यो नेपाली किसानहरूको प्रतिनिधित्व गर्ने विभिन्न 22वटा विषयगत उत्पादन, सामुदायिक र वर्गीय किसान संघहरूको छाता संगठन भएको र 2008 सालमा यो संगठन स्थापना गरिएको दावी पनि गरिएको छ। अब प्रस्तुत छ अखिल नेपाल किसान महासंघको प्रेस विज्ञप्ति। मिति 2082 6/28। काठमाडौँ महानगरपालिकाका मेयर श्री बालेन शाहले आफ्नो फेसबुक स्ट्याटसमा किसानलाई अपमानित गर्ने गरी किसान झैं फोहोर भनेर दिएको अभिव्यक्तिप्रति अखिल नेपाल किसान महासंघको गम्भीर ध्यानाकर्षण भएको छ। मुलुकको प्रमुख र आधारभूत उत्पादक शक्तिका रूपमा रहेको आम किसान समुदायलाई अपमानित गर्ने, होच्याउने र उनीहरूको स्वाभिमानमा चोट पुग्ने गरी दिएको अभिव्यक्तिप्रति महासंघ घोर भर्सना र निन्दा गर्दछ। काठमाडौँ महानगरपालिकाको मेयर जस्तो जिम्मेवार पदमा आसीन व्यक्तिबाट यस प्रकारका अपमानजनक भनाई व्यक्त हुनु खेदजनक छन्। मेयर शाहलाई अविलम्ब आफ्नो स्ट्याटस हटाउन र किसानसँग माफी माग्न सूचित गरिएको छ। अन्यथा निज शाहको विरुद्ध महासंघले थप कदम उठाउने समेत चेतावनी दिन चाहन्छौं। अध्यक्ष भनेर हस्ताक्षर गरेर यो विज्ञप्ति जारी गरिएको छ। अब यही सोमबार बालीले सामाजिक सञ्जालमा सेयर गरेको कविताको पूर्णपाठ। सत्यको कुनै एउटा पहिचान, कुनै नाम हुँदैन। मिथ्या जस्तो कुनै अभिमान, कुनै शान हुँदैन। जल झैं शीतल, फूल झैं कोमल, सुन पित्तल, किसान झैं फोहोर। आकाश झैं विशाल, स्पर्श झैं सूक्ष्म, सगरमाथा झैं हिमाल, थोपा झैं पूर्ण। सत्यको कुनै दाम हुँदैन, सत्यको दुवै कान हुँदैन। समर्पण हुन्छ, दान हुँदैन। कुनै एउटा पहिचान, कुनै एउटा काम हुँदैन, नाम हुँदैन। यो कविता पढ्दा तपाईलाई के बालेनले किसान जस्तो फोहोर भनेर भनेको भनाइले किसानको साँच्चै नै अपमान हुन्छ जस्तो लाग्छ? अनि यो विषयमा बालेनले माफी माग्नु पर्छ होला त? तपाई के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
5 मिनट मात्रै ढिला भएको भए मार्ने नै थिए। शेरबहादुरजीलाई अलिक घाइते बनाउने र मलाई चाहिँ मार्ने खालकै योजना थियो। त्यो मार्ने उनीहरूले, तर पाएन। अर्को मैले अब आफ्नो तयारी पनि गर्न पाइनँ। सेक्युरिटीमाथि अलिकति मलाई भरोसा भयो, तर सेक्युरिटीले पछि हामी केही पनि गर्न सक्दैनौँ, केही पनि गर्दैनौँ। अन्तिममा सेनाले भगाइसम्म दियो, त्यहाँबाट निकाल्यो भनौँ, त्यहाँबाट निकाल्यो, 5 मिनटभित्र मारिदिए त्यो अवस्थाबाट पनि जोगिया छ। र मेरो मनोबल न कहिले कमजोर थियो न कहिले कमजोर हुन्छ। कमजोर मनोबल भएर हामी देश जोगाउन सक्दैनौँ। यसका विरुद्ध ठुलो षड्यन्त्र भइरहेछ, त्यसलाई हामीले त्यो षड्यन्त्रबाट देशलाई जोगाउनका लागि उच्च मनोबल गर्नैपर्छ, हरेस खानु हुँदैन। त्यही कुरा म साथीहरूलाई भन्छु र एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यसो भएर साथीहरूलाई धन्यवाद छ र सबैले उच्च मनोबल राख्नुपर्छ। र अब यस प्रकारको यो देशै जलाउने खालका हातशाही आपराधिक घटनाहरू, यो त महाअपराधिक घटना क्रियाकलाप, यस्तो कुनै पनि हालतमा एमाले हुँदाहुँदै हुन दिँदैनौँ। हामीले नै रोक्नु एमाले हुँदाहुँदै।